म स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि फिडब्याक सेसन। विशेष गरेर संघीय खरिदारको विज्ञापन केही दिन अगाडि मात्रै भइसकेको अवस्था छ र साथसाथै शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको विज्ञापन एकदमै नजिक चरणमा छ। तपाईहरुको यो हप्ताभित्र नै तपाईहरुको चाहिँ केही दिनभित्रमै निम्न माध्यमिक तहको विज्ञापन आउँदैछ शिक्षक सेवा आयोगको र यसै समयमा माध्यमिक तहको चाहिँ इक्जाम एकदमै नजिक छ। तपाईहरुको मावि तहको शिक्षक सेवा आयोगतर्फ र लोकसेवा आयोगतर्फ विभिन्न प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि र यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनु भएको छ। र साथसाथै साथीहरू तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा हरेक दिन निशुल्क रूपमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। विशेष गरेर ब्याङ्किङदेखि लगेर तपाईहरुको संस्थानदेखि लगेर जुन जुन पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ र तपाईहरुलाई पनि जीके को नलेज आवश्यक छ र जीके को अभ्यासको दायरा तपाईहरुलाई आवश्यक छ भने विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। यो कुरा तपाईहरुलाई अवगत नै छ, कति धेरै तपाईहरुलाई चाहिँ सहजीकरण हुन्छ यो फिडब्याक सेसनले भन्ने कुरा मैले भनिराख्न पर्दैन। र यदि तपाईहरु पनि जीकेमा सोध्न सक्ने खालका सम्भावित प्रश्न, महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ र यसै गरेर जीके को नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेदेखि पढाइ सेवाले पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ सञ्चालन गरेको तपाईहरुले यो हरेक दिन बेलुका 9:45 बजेको समयमा यो फिडब्याक सेसनमा जोडिएर लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ है त। र यो कुरा मैले साथीहरूलाई सूचित गरेँ र सम्पूर्ण साथीहरूलाई स्वागत छ। अबको केही बेरमा हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। हामी प्रत्यक्ष युट्युब च्यानलबाट पनि लाइभमा छौँ र यसै गरेर पढाइ सेवाको फेसबुक पेज मार्फत, कैलाश सरको फेसबुक पेज मार्फत र मेरो आसमान उपाध्याय फेसबुक पेज मार्फत चारवटा अनलाइन प्लेटफर्ममा हामी सँगै पढाइ सेवा को अनलाइन प्लेटफर्मबाट चारवटा चाहिँ तपाईहरुको सोसियल मिडियाबाट प्रत्यक्ष रूपमा एकैपटक लाइभमा छौँ। जहाँबाट सुन्दै हुनुहुन्छ मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ है। र यसै गरेर साथीहरू तपाईहरुलाई यो कुरा अवगत नै छ, विगतमा सोधेका आयोगले सोधेका प्रश्नहरू हेर्ने हो भने कति सफल भएको हो, तपाईहरुलाई चाहिँ कति लाभ दिएको हो भन्ने कुरा थाहा छ। र यो सेसन निशुल्क हो र तपाईहरुलाई यसमा कुनै पनि शुल्क लाग्दैन भन्दै गर्दाखेरि साथीहरू अब हेर्नुहोस् त करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईहरुलाई समय व्यवस्थापन गरेर समय छुट्याएर प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, तपाईहरुलाई सहजीकरण गर्नुपर्छ। यति चाहिँ मेहनत गरेर हामीले हार्डवर्क गरेर तपाईहरुलाई निःशुल्क रूपमा यो सञ्चालन गर्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार भनेको तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा मैले तपाईहरुलाई बारम्बार के भन्दै आइरहेको छु भने तपाईहरुले चाहिँ कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु होला, अरू जति सकिन्छ धेरै गर्ने, तर तपाईहरुले चाहिँ 15-20 वटा 15-20 वटा आफू आबद्ध विभिन्न लोकसेवा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुभयो र यसै गरेर आफ्नो वालहरूमा सेयर गर्नुभयो भने तपाईहरुलाई 1 मिनेट पनि लाग्दैन भन्ने कुरा पनि म ढुक्क छु तपाईहरुले 1000 सेयर पुर्याउनका लागि। र यसै गरेर यो सेसनले तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ। यो सेसन तपाईहरुलाई मनपर्छ र तपाईहरुको तयारीलाई सहजीकरण गरेको छ भने र यसै गरेर लोकसेवा आयोगका तर्फका तयारी गरिरहनुभएका साथीहरूले चाहिँ खरिदारको इक्जामसम्ममै यो सेसन नियमित भएको देख्न चाहनुहुन्छ, दैनिक रूपमा कन्टिन्यू भएको तपाईहरु देख्न चाहनुहुन्छ। र यसै गरेर शिक्षक सेवा आयोगतर्फका साथीहरूले माविको इक्जामसम्म होइन, प्राविको इक्जामसम्म होइन, निभावीको इक्जामसम्म होइन, प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने कम्तीमा पनि कति पनि कन्जुस नगरिकन 1000 सेयर चाहिँ हाम्रो एक्सपेक्टेसन हो है साथीहरू। हाम्रो चाहिँ एउटा मात्रै आशा भनेको 1000 सेयर र तपाईहरु यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुगोस् भन्ने हुन्छ, किनकि हामीले यसका लागि धेरै मेहनत गरेका छौँ, निशुल्क रूपमा दिएका छौँ। एउटा मात्रै संस्था पढाइ सेवाले तपाईहरुलाई दैनिक रूपमा जीके को पनि र आइक्यू को पनि, तपाईहरुलाई योभन्दा अगाडि कैलाश सरले आइक्यू को 8:50 देखि चाहिँ 8:45-50 देखि आइक्यू को फिडब्याक हुन्छ, 9:45 बजेदेखि म तपाईलाई जीके को फिडब्याक सेसनमा उपस्थित हुन्छु। यदि दैनिक रूपमा तपाईहरुलाई चाहिँ यो इक्जामको समयमा दैनिक रूपमा चाहिँ निस्वार्थ रूपमा चाहिँ तपाईहरुलाई जीके आइक्यू दुवैको फिडब्याक सेसन कोही संस्थाले सञ्चालन गर्छ भने त्यो हो पढाइ सेवा। त्यो कारणले गर्दा हाम्रो हौसला स्वरूप, हाम्रो मोटिभ स्वरूप तपाईहरु सबैजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो। ल मैले धेरै साथीहरूलाई समय लिन, साथीहरूले सुरुमै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु त। अब धेरैजना साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ। अब तपाईले सर किन सेयर गर्ने भन्दै गर्दाखेरि हामीले साथीहरू उसो भए किन चाहिँ दैनिक रूपमा निशुल्क रूपमा आउने, यो रेस्ट गर्ने टाइममा हेर्नुहोस् त करिब करिब 10 बजिसकेको छ, यो समयमा पनि हामी किन आउने भन्यो भने के हुन्छ, तपाईहरुकै लागि हामीले यति धेरै मेहनत गरेका छौँ। त्यो कारणले गर्दा तपाईहरु पनि कति पनि अल्छी नगरिकन यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो र आफ्नो वालमा पनि सुरक्षित गरेर राख्नु पर्यो। ल त साथीहरू सुरुमै 1000 सेयर पुर्याउँ त, र अनि म तपाईहरुलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। तपाईहरुले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनेटमै 1000 सेयर पुग्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो कारणले गर्दा कति पनि अल्छी नगरिकन, कति पनि कन्जुस नगरिकन साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा पुर्याउनु पर्यो र अन्य सहभागी साथीहरूमाझ पनि तपाईहरुले चाहिँ यसलाई पुर्याउनु पर्यो है त साथीहरू। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले तपाईहरुको धेरै टाइम लिन। ल त सुरुमै साथीहरूले है हामीलाई पनि एकदमै ऊर्जा मिल्छ, हौसला मिल्छ, तपाईहरुको सहभागी, तपाईहरुको सेयर नै हाम्रो लागि के हो त हौसला हो। यदि तपाईहरुले पनि यो सेसनलाई दैनिक रूपमा चाहिँ देख्न चाहनुहुन्छ, इक्जामसम्ममै निरन्तर भएको देख्न चाहनुहुन्छ, कन्टिन्यू भएको देख्न चाहनुहुन्छ भने कति पनि अल्छी नगरिकन तपाईहरुले चाहिँ के गर्नु पर्यो त भने साथीहरू 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईहरुले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। र यो के का लागि त भने साथीहरू है, यो चाहिँ के का लागि त भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नका लागि है त। ल मैले तपाईलाई 2 मिनटको टाइम दिएको छु, स्क्रिन मार्फत देखिसक्नु भएको छ। सुरुमै साथीहरूले 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते सर भनिरहनु भएको छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ है। सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र तपाईहरुले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ साथीहरू है। र यो टाइमिङ सकिने बित्तिकै म तपाईहरुलाई चाहिँ आजको लागि सेसन सुरु गर्छु। कति कति सेयर गर्नुभयो, 1000 सेयर पुर्याउनु भयो कि भएन? ल च्याट गर्नुहोस् कहाँदेखि सुन्दै हुनुहुन्छ है। र यसै गरेर चाहिँ कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले चाहिँ कमेन्ट गर्दै गर्नु होला। र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ है त। ल मैले साथीहरूको चाहिँ कमेन्ट हेरिरहेको छु। 1000 सेयर पुर्याउनु भयो कि भएन? साथीहरूले चाहिँ बिचमा सरले कति सेयर भन्नुहुन्छ, त्यसका लागि सुरुमै तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ सेयर गर्नु पर्यो है त। ल र दिपुजीले चाहिँ 20 सेयर गरे सर भन्नुभयो, ल धन्यवाद दिपुजी। र यसै गरेर चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु पर्यो। यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो है। र यसै गरेर चाहिँ ए आज युट्युबमा समस्या आएछ है। ल आज चाहिँ युट्युबमा समस्या आएछ र त्यसलाई चाहिँ म भोलि हेर्छु है त। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। र प्रश्न राम्रोसँग हेर्नुहोला, प्रश्न राम्रोसँग सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत है त। र पहिलो नम्बर प्रश्न हेर्नुहोस् त, सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी भन्छ कुन वैज्ञानिकको हो? Option number 1 Sir Isaac Newton, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein गरेर चारवटा विकल्पहरू दिएको छ है। प्रश्नले के भनेको छ भने सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल सबैजना साथीहरूले चाहिँ यसलाई कमेन्ट गर्नुहोस् त। थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त कुन वैज्ञानिकको हो है? Option number 1 Sir Isaac Newton, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त।
सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो भनेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिँदै गर्दाखेरि अप्सन नम्बर 1 2 3 4 का आधारमा के के प्रश्न सोधेको छ हेर्नुहोस् त। साइन्स एन्ड टेक्नोलोजीबाट क्वेसन सोधेको थियो। थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त कुन वैज्ञानिकको हो भनेको छ। र विशेष गरेर तपाईँहरूले के बुझ्नु पर्यो भने हामी अल्बर्ट आइन्स्टाइनलाई के भन्छौँ? फादर अफ साइन्स अथवा concept of mass energy equivalence, E बराबर MC square भन्छ। त्यो सबै भनेको कोसँग सम्बन्धित छ त? अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित छ। हामी अल्बर्ट आइन्स्टाइनलाई के भन्छौँ? फादर अफ साइन्स, विज्ञानका पिता है, फादर अफ साइन्स अथवा विज्ञानका पिता है। विज्ञानका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? विज्ञानका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ। र तपाईँहरूले चाहिँ अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित धेरै पटक चाहिँ फ्रिक्वेन्सी इक्जाममा सोधेको भनेको तपाईँले बुझ्नै पर्ने कुरा अल्बर्ट आइन्स्टाइनको E बराबर MC square कसको हो भनेर सोध्यो भने अल्बर्ट आइन्स्टाइनको हो है। अनि यसै गरेर चाहिँ concept of mass energy equivalence भन्छ। र अर्को भनेको चाहिँ थ्योरी अफ रिलेटिभिटी है, theory of relativity अथवा यसलाई चाहिँ नेपालीमा सापेक्षतावादको सिद्धान्त भन्छ। यो चाहिँ अल्बर्ट आइन्स्टाइनको हो भन्ने कुरा बुझ्नु होला। र धेरैजना साथीहरूले आर्किमिडिज पनि भन्नुभएको छ। आर्किमिडिज भनेको सापेक्षित घनत्वको सिद्धान्त। तपाईँहरूलाई चाहिँ सापेक्षित घनत्व भनेर सोध्यो भने हेर्नुहोस् है, सापेक्षित घनत्व फेरि कसको हो भनेर सोध्दै गर्दाखेरि सापेक्षित घनत्व भनेको चाहिँ आर्किमिडिजको हो है। सापेक्षित घनत्व कसको हो त? आर्किमिडिजको हो। सापेक्षित घनत्व कसको हो त? आर्किमिडिजको हो। र सापेक्षतावादको सिद्धान्त कसको हो त? अल्बर्ट आइन्स्टाइनको। यो दुईटा कुरामा नझुक्किनु होला। सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइन, सापेक्षित घनत्वको सिद्धान्त भनेको आर्किमिडिजको हो। तपाईँलाई थ्योरी अफ रिलेटिभिटी भनेर सोधेको छ। थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त फादर अफ साइन्स भनेर चिनिने अल्बर्ट आइन्स्टाइनको हो। र अल्बर्ट आइन्स्टाइन भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। सेयर नगर्नुभएका साथीहरूले आफू आबद्ध 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर चाहिँ कम्तीमा पनि हुनु पर्यो। मैले धेरै भन्न चाहिनँ, हाम्रो एउटा मात्रै एक्सपेक्टेसन भनेको यही हो साथीहरू, किनकि तपाईँहरूका लागि हामीले धेरै नै मेहनत गरेका छौँ, धेरै नै हार्डवर्किङ गरेका छौँ। यदि तपाईँहरूले हाम्रो हार्डवर्किङ र मेहनतलाई एप्रिसिएट गर्नुहुन्छ भने 15-20वटा ग्रुपहरूमा सेयर गरेर सबैजना साथीहरूले चाहिँ एक मिनटमा 1000 सेयर पुग्छ। कति पनि अल्छी नगरिकन यो 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु होला। तपाईँहरूले यदि इक्जामसम्ममै देख्न चाहनुहुन्छ यो सेसन तपाईँहरूलाई मनपर्छ भने है, र तपाईँहरूलाई चाहिँ इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने यो कुरा मैले साथीहरूलाई सूचित गरेर आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ Albert Einstein is the correct answer है त। र अल्बर्ट आइन्स्टाइन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। सजिनाजी, यसै गरेर दिपुजी लगायत 81 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्न, प्वाक र सिक्काको प्रयोग फादर अफ क्विन एक्सपेरिमेन्ट भनेर भन्छ। फादर अफ क्विन एक्सपेरिमेन्टको उपनामले कुन वैज्ञानिकसँग सरी फादर अफ क्विन experiment कोसँग, को वैज्ञानिकसँग सम्बन्धित छ? Option number 1 Sir Isaac Newton, option number 2 Galileo Galilei, option number 3 Archimedes, option number 4 Albert Einstein. प्वाक र सिक्काको प्रयोग फादर अफ क्विन एक्सपेरिमेन्ट को वैज्ञानिकसँग सम्बन्धित छ है? सर मैले 16 सेयर गरेँ भन्नुभयो शान्ति विष्टजीले, धन्यवाद शान्तिजी। ल अन्य साथीहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। जम्मा 400 सेयर मात्रै भएको छ, कता हराउनु भयो साथीहरू, कति अल्छी भएको है? तपाईँहरूका लागि हामीले यति धेरै निशुल्क रूपमा गरिरहेका छौँ है त। ल हेर्नुहोस्, प्वाक र सिक्काको प्रयोग फादर अफ क्विन एक्सपेरिमेन्ट कोसँग, कुन वैज्ञानिकसँग सम्बन्धित छ भनेर सोधेको छ। अब तपाईँहरू सबैजना साथीहरूले यो कुरा पढ्नु भएको छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। तपाईँहरूले प्वाक र सिक्काको प्रयोग कक्षा 10 मा पढ्नु भएको छ होइन? र याद गर्नुहोस्, फादर अफ क्विन एक्सपेरिमेन्ट कोसँग सम्बन्धित छ भनेको छ। अब मैले थोरै जानकारी दिनु पर्दाखेरि प्वाक र सिक्काको प्रयोगमा स्वतन्त्र खसाइ भनेको चाहिँ कुनै पनि वस्तुलाई बिना अवरोध यदि स्वतन्त्र रूपमा खसाउँदाखेरि पिण्डले असर गर्दैन भन्ने कुरा नै फादर अफ क्विन एक्सपेरिमेन्टको निष्कर्ष हो। विशेष गरेर प्वाक र सिक्का यदि चाहिँ स्वतन्त्र रूपमा यदि बिना अवरोध कुनै पनि वस्तुको पिण्डलाई चाहिँ गुरुत्व प्रवेगसँग सम्बन्धित हुँदैन। यदि स्वतन्त्र खसाइमा स्वतन्त्र रूपमा खस्दाहरू यिनीहरूको चाहिँ प्रवेग उत्पन्न हुन्छ बिना अवरोध स्वतन्त्र रूपमा खस्दाखेरि भन्ने सिद्धान्त भनेकै प्वाक र सिक्काको प्रयोग हो। र यो भनेको चाहिँ फादर अफ क्विन एक्सपेरिमेन्ट अथवा प्वाक र सिक्काको प्रयोगका पिता अथवा यो पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ ग्यालिलियो ग्यालिली है। र ग्यालिलियो ग्यालिली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। फादर अफ क्विन एक्सपेरिमेन्ट अथवा प्वाक र सिक्काको प्रयोग ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित छ अथवा चाहिँ यो प्रतिपादन गरेका वैज्ञानिक भनेको को हुन् त? ग्यालिलियो ग्यालिली हुन् है त। र यसै गरेर चाहिँ अरू कुरा तपाईहरुले यो कुरा बुझ्नु पर्यो है त। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प ग्यालिलियो ग्यालिली। ओके, र यसै गरेर चाहिँ तेस्रो नम्बर दोस्रो नम्बर प्रश्न भनेको चाहिँ ग्यालिलियो ग्यालिली भनेर सही विकल्प दिनुहुने राहुलजी, यसै गरेर सजिनाजी, तुलसीजी, पवनजी, सन्दीपजी, निराजनजी लगायत अन्य साथीहरूले चाहिँ के भन्नुभयो? फादर अफ क्विन एक्सपेरिमेन्ट के भनेको छ त? त्यही त भनेको छ नि, फादर अफ क्विन एक्सपेरिमेन्ट त हो नि। ल ओके, तेस्रो नम्बर प्रश्न, 16औं योजनाले लिएका संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रको संख्या कतिवटा रहेको छ? अप्सन नम्बर 1 20वटा, अप्सन नम्बर 2 16वटा, अप्सन नम्बर 3 13वटा, अप्सन नम्बर 3 10वटा। प्रश्नले के भनेको छ भने 16औं योजनाले लिएका संरचनात्मक रूपान्तरणकारीका प्रमुख क्षेत्रहरूको संख्या कति रहेको छ है? ल कमेन्ट गर्नुहोस्। ल 500 सेयर पुर्याउनु भयो, अब चाहिँ आधा सेयर पुर्याउन अझै तपाईहरुलाई बाँकी नै छ। ल सेयर नगर्नुभएका साथीहरूले गुटुङटुङ चाहिँ सेयर गरेर 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। ल 16औं योजनाले लिएका रूपान्तरणकारी प्रमुख क्षेत्रहरू, रूपान्तरणकारी प्रमुख क्षेत्रहरूको संख्या चाहिँ कति रहेको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ र पहिला चाहिँ यो 13वटा क्षेत्र भनेर पछि चाहिँ करेक्सन गरेर यो चाहिँ पठाइएको थियो। अब धेरैजना साथीले 10वटा र कतिपय साथीले 20वटा पनि भन्नुभएको छ। विशेष गरेर नारा र सोच, सुशासन, सामाजिक न्याय र समृद्धि है, सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, यसै गरेर सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, यो भनेको चाहिँ 16औं योजनाको सोच हो है। 16औं योजनाको सोच अथवा चाहिँ नारा, 16औं योजनाको चाहिँ सोच अथवा चाहिँ नारा के हो भनेर तपाईहरुलाई सोध्दै गर्दाखेरि 16औं योजनाको सोच अथवा नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि, यो भनेको चाहिँ नारा हो। र जम्मा 16औं योजनाले लिएका लक्ष्य भनेको कतिवटा? जम्मा लक्ष्य भनेको 40वटा, त्यसमध्ये समृद्धितर्फका लक्ष्य भनेको 20वटा, सामाजिक न्यायतर्फका लक्ष्य भनेको 10वटा र सुशासनतर्फका लक्ष्यहरू 10वटा। यो चाहिँ लक्ष्य है। सुशासनका लक्ष्य कति? 10वटा, सामाजिक न्यायका लक्ष्य 10वटा, समृद्धितर्फका लक्ष्य 20वटा गरेर जम्मा यो चाहिँ 40 लक्ष्य भनेको 16औं योजनाले लिएका जम्मा लक्ष्यहरू कति छन् भनेर सोध्यो भने 40 लक्ष्य भन्ने। तर संरचनात्मक रूपमा प्रमुख क्षेत्रहरूको संख्या कति रहेको छ भनेर सोधेको छ र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी 13वटा है। र 13वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प 13वटा is the correct answer है त। ल हेर्नुहोस् त, 16औं योजनाले लिएका संरचनात्मक रूपान्तरणकारी क्षेत्रको संख्या कति रहेको छ? तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्नु, सहभागीको संख्या बढ्यो भने तपाईहरुले भन्नै पर्दैन है, यसको चाहिँ दायरा विस्तार हुन्छ। अझै थप प्रश्नहरू चाहिँ मैले राख्नेछु, तर तपाईहरुको चाहिँ हाम्रो लागि ऊर्जा हैन, अनि यसै गरेर चाहिँ हाम्रो लागि हौसला भनेकै के हो त? तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो है। ल चौथो नम्बर प्रश्न, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो? अप्सन नम्बर 1 भेडा, अप्सन नम्बर 2 झिङ्गा, अप्सन नम्बर 3 केराउ, अप्सन नम्बर 4 आलु। ल भन्नुहोस् त, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो भनेको छ। अप्सन नम्बर 1 भेडा, अप्सन नम्बर 2 झिङ्गा, अप्सन नम्बर 3 केराउ, अप्सन नम्बर 4 आलु गरेर चारवटा विकल्प रहेको छ। मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो? ल हेर्नुहोस्, मोर्गन्स ल सर्वप्रथम केमा प्रयोग गरिएको थियो भनेर भेडा, झिङ्गा, केराउ र आलु गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है त। र आज चाहिँ युट्युबमा थोरै समस्याको कारणले गर्दा हामी युट्युबमा लाइभ जान सकेनौँ। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ? मोर्गन्स ल सर्वप्रथम चाहिँ केमा प्रयोग गरिएको थियो भनेर केराउ, भेडा, झिङ्गा र आलु भनेर चारवटा विकल्प दियो। यो केराउ भनेको चाहिँ मेन्डलले है, मेन्डलले प्रयोगका लागि छनौट गरिएको बिरुवा, मेन्डलले आफ्नो प्रयोगका लागि है, मेन्डलले प्रयोगका लागि छनौट गरिएको बिरुवा कुन हो भनेर सोध्यो भने छनौट गरेको बिरुवा भनेको केराउ हो है। छनौट गरेको बिरुवा कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि यसको एन्सर के हुन्छ त? केराउ हुन्छ। आलु भनेको के हो त? आलु भनेको चाहिँ सर्वप्रथम टिस्यु कल्चर केमा प्रयोग गरिएको थियो भन्छ। सर्वप्रथम टिस्यु कल्चर प्रयोग गरिएको बिरुवा, सर्वप्रथम टिस्यु कल्चर प्रयोग गरिएको केमा हो भनेर तपाईँलाई सोध्यो भने सर्वप्रथम टिस्यु कल्चर प्रयोग गरिएको भनेको चाहिँ आलुमा हो। यसै गरेर भेडा भनेको क्लोनिङ प्रविधि सर्वप्रथम प्रयोग गरिएको है। क्लोनिङ प्रविधिको पहिलो प्रयोग केमा गरिएको थियो भनेर सोध्यो भने डली नामक भेडा है, के नामक? डली नामक भेडामा पहिलो पटक क्लोनिङ प्रविधि सर्वप्रथम प्रयोग है। क्लोनिङ प्रविधि सर्वप्रथम प्रयोग चाहिँ कुन चाहिँ जीवमा गरिएको थियो? डली नामको भेडामा गरिएको थियो। र यो झिङ्गा अथवा यसको नाम चाहिँ डोर्सोफिला भनेको छ। डोर्सोफिला नामक झिङ्गामा है, कुन नामक झिङ्गा? डोर्सोफिला नामक झिङ्गामा सर्वप्रथम चाहिँ मोर्गन्स ल है, मोर्गन्स ल चाहिँ केमा प्रयोग गरिएको थियो भनेर सोध्यो भने मोर्गन्स ल सर्वप्रथम डोर्सोफिला नामक झिङ्गामा प्रयोग गरिएको थियो। यो चाहिँ झिङ्गाको नाम के हो भनेर सोध्यो भने डोर्सोफिला। तपाईँलाई चाहिँ केमा प्रयोग गरिएको थियो भनेर सोधेको छ। यसको सही विकल्प झिङ्गा। मैले भनेको कुरा बुझ्नुभयो। मेन्डलले प्रयोगका लागि छनौट गरिएको बिरुवा केराउ, सर्वप्रथम टिस्यु कल्चर प्रयोग गरिएको आलु, सर्वप्रथम क्लोनिङ प्रविधि प्रयोग गरिएको डली नामको भेडा हो भने डोर्सोफिला नामक झिङ्गामा सर्वप्रथम मोर्गन्स ल प्रयोग गरिएको थियो। र झिङ्गा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर 2 झिङ्गा is the correct answer है। ल, र आजको लागि चौथो नम्बर प्रश्न भनेको चाहिँ अप्सन नम्बर 2 झिङ्गा र झिङ्गा भनेर सही विकल्प दिनुहुने सजिनाजी है, यसै गरेर तुलसीजी, सुनाजी, भरतजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भएको थियो? अप्सन नम्बर 1 1980 जुलाई 25, अप्सन नम्बर 2 1978 जुलाई 25, अप्सन नम्बर 3 1963 जुलाई 25, अप्सन नम्बर 4 1961 जुलाई 25 है। आसमान सरको जीके फिडब्याक क्लास चाँदमा भए पनि चन्द्रमामा भए पनि हो कि हामी उपस्थित हुन छाड्ने छैनौँ सर भन्नुभयो। ल ठिक छ, तर यो चाहिँ जापानिज ल्याङ्ग्वेजबाट हो कि तपाईँको नाम कोरियन ल्याङ्ग्वेजबाट हो? यो चाहिँ ठ्याक्कै मैले पढ्न सकिनँ है, यो चाहिँ कोरियन ल्याङ्ग्वेज जस्तो नाम भयो। र तपाईँको नाम के हो ल भन्नुहोस् त। विश्वमा पहिलोपटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भएको थियो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। यो टेस्ट ट्युब बेबीको सन्दर्भमा मैले तपाईँलाई हरेक पटक चाहिँ दुईवटा कुरा भन्दै आइरहेको छु। एउटा भनेको चाहिँ ओममणि तामाङ, अर्को भनेको लुइस ब्राउन होइन, यो तपाईँलाई थाहा छ। के हो त लुइस ब्राउन र ओममणि तामाङ भनेको? हेर्नुहोस् है, लुइस ब्राउन र ओममणि तामाङ, लुइस ब्राउन र ओममणि तामाङको थोरै कुरा गर्ने हो भने हेर्नुहोस् है, लुइस ब्राउन र ओममणि तामाङ, ओममणि तामाङ भनेको चाहिँ नेपालको पहिलो टेस्ट ट्युब बेबी है। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भनेर सोध्यो भने नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भनेर तपाईँलाई सोध्यो भने नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम भनेको चाहिँ ओममणि तामाङ हो। भने लुइस ब्राउन भनेको कहाँको? बेलायतको है। बेलायतको लुइस ब्राउन भनेको चाहिँ विश्वको पहिलो टेस्ट ट्युब बेबी, विश्वको पहिलो टेस्ट ट्युब बेबी चाहिँ को हो? विश्वको पहिलो टेस्ट ट्युब बेबी चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेको चाहिँ लुइस ब्राउन हो। यो कुरा तपाईँहरूलाई थाहा छ। र प्रश्नले तपाईँलाई के सोधेको छ भने विश्वको पहिलो टेस्ट ट्युब बेबी अथवा विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भयो अथवा लुइस ब्राउनको जन्म कहिले भएको थियो भनेर सोधेको छ। यसको एन्सर भनेको चाहिँ 1978 जुलाई, के हो त? जुलाई 25 मा भएको थियो। र यसै गरेर चाहिँ नेपालको पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले भयो भनेर सोध्यो भने 2061 फागुन 20 मा है, 2061 फागुन 20 मा चाहिँ 2061 फागुन 20 मा के भएको थियो? पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म भएको चाहिँ 61 फागुन 20 हो, 2061 फागुन 20। र विश्वको पहिलो टेस्ट ट्युब बेबीको जन्म भएको 78 जुलाई 25, 1978 जुलाई 25। र यसै गरेर लुइस ब्राउनको जन्म 1978 जुलाई 25 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। मात्रै 600 सेयर साथीहरू, 2000 प्लस साथीहरू चाहिँ फेसबुक पेज मार्फत जोडिनु भएको छ। सबैजना साथीहरूले किन सेयर गर्न अल्छी मान्नु भएको? 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर चाहिँ मिनिमम पनि कम्प्लिट गर्नु पर्यो क्या साथीहरू। सरले चाहिँ सेयर कति गर्ने कति गर्ने भन्नुहुन्छ जस्तो लाग्छ होला तपाईँहरूलाई। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो साथीहरू। हरेक दिन बेलुका निशुल्क रूपमा हामीले 9:45 बजेदेखि हेर्नुहोस् त 10 बजिसकेको छ। यो रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर हामी तपाईँहरूका लागि यति धेरै दुःख गरिरहेका छौँ। आइक्यू जीके दुइटै चाहिँ तपाईँहरूको दैनिक रूपमा फिडब्याक सेसन सञ्चालन गर्दै गर्दाखेरि हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई चाहिँ तपाईँहरूले कदर गर्दै हाम्रो एउटा मात्र एक्सपेक्टेसन साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गरेर कम्तीमा पनि, बढी जति भए पनि भयो तर कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनुहोस् भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। र तपाईँहरूले पनि यो सेसनलाई चाहिँ केही न केही भए पनि यो सेसनबाट सिकिरहनु भएको छ। यो सेसनले तपाईँहरूको तयारीलाई इट्टा थप्ने काम गरेको छ भने र दैनिक रूपमा यसलाई देख्न चाहनुहुन्छ, इक्जामसम्ममै देख्न चाहनुहुन्छ, रेगुलर देख्न चाहनुहुन्छ भने कति पनि अल्छी नगरिकन तपाईँलाई सेयर गर्न केही पनि लाग्दैन। त्यो कारणले गर्दा 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर मिनिमम पनि 1000 सेयर चाहिँ पुर्याउँ है साथीहरू। तपाईँहरूकै लागि भने हो यो चाहिँ किनकि निशुल्क छ, यसमा हामीलाई कुनै पनि पैसा आउँदैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 1978 जुलाई 25 is the correct answer है। ल, अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौँ अमेरिकी राष्ट्रपति हुन्? अप्सन नम्बर 1। के भन्नुभयो साथीहरूले? मैले मजाक गरेको, मेहनत गरे अवश्य सफल भइन्छ भन्नुभएको छ। ल ठिक छ, ओके। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ आजको लागि छैटौँ नम्बर प्रश्न चाहिँ अमेरिकी कतिौँ राष्ट्रपति हुन् भनेर भनेको छ। 48औँ, यसै गरेर 47औँ, यसै गरेर 46औँ र यसै गरेर 45औँ गरेर चारवटा विकल्प रहेको छ। 48 TH, 47 TH, 46 TH र 45 TH। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौँ अमेरिकी राष्ट्रपति हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरेर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको सन्दर्भमा तपाईँहरूलाई मैले थोरै कुरा जानकारी दिएँ। विशेष गरेर यिनी चाहिँ रिपब्लिकन पार्टीका उम्मेद्वार हुन् है। तपाईँहरूलाई चाहिँ डोनाल्ड ट्रम्प कुन पार्टीका हुन् भनेर सोध्यो भने रिपब्लिकन पार्टीका हुन्। र 2024 नोभेम्बर 5मा, 2024 नोभेम्बर 5मा चाहिँ नोभेम्बर 5मा के भएका थिए त? निर्वाचित भएका थिए है, निर्वाचित भएका थिए। अनि यसै गरेर चाहिँ कतिौँ राष्ट्रपतिका रूपमा, कतिौँ राष्ट्रपति 47 TH 47औँ राष्ट्रपति कति भोट ल्याएका थिए भनेर सोध्न सक्छ। 312 इलेक्ट्रोल भोट है, इलेक्ट्रोल भोट चाहिँ ल्याएका थिए। र रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प भनेको चाहिँ 47औँ अमेरिकी राष्ट्रपति हुन् र 47औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। 2024 नोभेम्बर 5 मा चाहिँ निर्वाचित भएका थिए है। डोनाल्ड ट्रम्प कहिले निर्वाचित भए भनेर सोध्यो भने र 47औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला र हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा रहेका छौँ है त साथीहरू। ल ओके, र यसै गरेर चाहिँ निर्वाचन भएको निर्वाचित होइन होला भन्नुभयो राजा आसुकीले। फरक चाहिँ के त? निर्वाचन र निर्वाचितमा फरक के? ल हेर्नुहोस्। ओके, आइसी कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो है। आइसी कुन पुस्ताको कम्प्युटरसँग सम्बन्धित रहेको छ है? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आइसी भनेको इन्टिग्रेटेड सर्किट भने हो है, इन्टिग्रेटेड सर्किट आइसी।
ल हेर्नुहोस्, यो सन्दर्भमा चाहिँ तपाईहरुलाई आइसी भनेको इन्टिग्रेटेड सर्किटलाई चाहिँ आइसी भन्छ है, भ्याक्युम ट्युब, अनि यसै गरेर ट्रान्जिस्टर अनि इन्टिग्रेटेड सर्किट अथवा यसलाई चाहिँ आइसी भन्छ है, माइक्रो प्रोसेसर के छ ल, माइक्रो प्रोसेसर्स, अनि यसै गरेर चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्स अथवा चाहिँ बायोचिप्स। ल, यी भनेका चाहिँ यो भ्याक्युम ट्युब भनेको फर्स्ट जेनेरेसनको कम्प्युटरसँग सम्बन्धित छ। कुन पुस्ताको कम्प्युटर? फर्स्ट जेनेरेसन। तपाईहरुलाई आज झन् कुन पुस्ता सोधेकै रहेछ, फर्स्ट जेनेरेसनसँग सम्बन्धित छ। ट्रान्जिस्टर भनेको चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटरसँग सम्बन्धित छ। इन्टिग्रेटेड सर्किट आइसी भनेको चाहिँ थर्ड जेनेरेसनसँग सम्बन्धित छ। माइक्रो प्रोसेसर भनेको चाहिँ फोर्थ जेनेरेसनको कम्प्युटर अथवा चौथो पुस्तासँग सम्बन्धित छन् भने AI artificial intelligence AI biochips यो भनेको चाहिँ फिफ्थ जेनेरेसन अथवा पाँचौं पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ। तपाईहरुलाई चाहिँ आइसी भनेको छ अथवा आइसी को पुरा रूप भनेको इन्टिग्रेटेड सर्किट आइसी, र आइसी भनेको चाहिँ कुन पुस्तासँग सम्बन्धित रहेछ त? दोस्रो है, यसको सही विकल्प सरी तेस्रो, यसको सही विकल्प भनेको चाहिँ तेस्रो है त। भ्याक्युम ट्युब भनेको पहिलो, ट्रान्जिस्टर भनेको दोस्रो, आइसी भनेको तेस्रो, माइक्रो प्रोसेसर भनेको चौथो र एआई अथवा बायोचिप्स भनेको चाहिँ पाँचौं र थर्ड जेनेरेसन अथवा तेस्रो पुस्ताको कम्प्युटर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 तेस्रो पुस्ताको कम्प्युटर है। ल ओके, र यसै गरेर चाहिँ आठौं नम्बर प्रश्नमा प्रवेश गरौँ र यसै गरेर चाहिँ आठौं प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। देखाएका मध्ये कुन कम्प्युटर उपकरणले इनपुट एन्ड आउटपुट दुवै उपकरणको काम गर्दछ? Option number 1 window, option number 2 printer, option number 3 monitor, option number 4 touch screen. देखाएका मध्ये कुन कम्प्युटरको उपकरणले इनपुट र आउटपुट दुवै उपकरणको काम गर्दछ? Option number 1 window, option number 2 printer, option number 3 monitor, option number 4 touch screen गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोस् त, थोरै लजिक लगाउनुहोस् त। प्रश्नले के भनेको छ? इनपुट र आउटपुट दुवै उपकरण है। अब यो तपाईहरुले चाहिँ विज्ञान प्रविधि सन्दर्भमा चाहिँ प्रविधिका कुराहरू थोरै नलेज हुनुपर्छ तपाईहरुलाई। कम्प्युटर उपकरण सन्दर्भमा इनपुट र आउटपुट डिभाइस भन्ने तपाईहरुले पढ्नु भएको छ हैन, र इनपुट र आउटपुटमा चाहिँ के अरे कम्प्युटर उपकरणमा इनपुट डिभाइसको पनि काम गर्न सक्ने र आउटपुट डिभाइसको पनि काम गर्न सक्ने उपकरण चाहिँ कुन हो त है? विन्डो, प्रिन्टर, मोनिटर र टच स्क्रिन। हेर्नुहोस् त, अब सबैभन्दा सुरुमा यो कन्सेप्ट बुझ्नुहोस्। हाम्रोसँग कन्सेप्ट बुझेका साथीले यो क्वेसन मिलाइहाल्नुहुन्छ, त्यस्तो केही पनि गाह्रो छैन है रे। हेर्नुहोस् है त, देखाएका मध्ये कुन विन्डो अथवा यसलाई चाहिँ हामी विन्डो भनेको नर्मली मोनिटर, विन्डो भनेको त यो विशेष गरेर चाहिँ इनपुट आउटपुट यो भनेको चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने मोनिटरसँग सम्बन्धित र यसै गरेर चाहिँ विशेष गरेर चाहिँ त्यो बुझ्नु पर्यो। विन्डोले इनपुट र आउटपुट दुवैको काम दिँदैन। अनि यसै गरेर चाहिँ प्रिन्टर, मैले भन्न खोजेको के हो भने हार्डवेयर र सफ्टवेयर अन्तर्गत चाहिँ विन्डो भनेको के हो त? सफ्टवेयर हो है। विन्डो भनेको सफ्टवेयर हो। अब सफ्टवेयर भन्ने बित्तिकै हामी सफ्टवेयरलाई देख्न सक्छौँ, छुन सक्दैनौँ। त्यो कारणले गर्दा यो विन्डो हुने कुरै छैन यसमा। विन्डो भनेको सफ्टवेयर हो हैन। अनि यसै गरेर चाहिँ हामीले एप्लिकेसन सफ्टवेयर भनेर पढेका छौँ, सिस्टम सफ्टवेयर भनेर पढेका छौँ। सिस्टम सफ्टवेयर अन्तर्गत पर्छ विन्डो। अनि यसै गरेर प्रिन्टर भनेको चाहिँ आउटपुट हो है, प्रिन्टर भनेको चाहिँ आउटपुट हो। अनि यसै गरेर चाहिँ टच स्क्रिन मोनिटर पनि आउटपुट हो है, मोनिटर पनि के हो त? आउटपुट हो। तर इनपुट र आउटपुट दुवै चाहिँ डिभाइसको काम गर्न सक्ने भनेको टच स्क्रिन। जस्तै टच स्क्रिन भनेको तपाईहरुको चाहिँ यो मोबाइल पनि टच स्क्रिन हो। मोबाइलले इनपुट डिभाइसको पनि काम गर्न सक्छ, आउटपुट डिभाइसको पनि काम गर्न सक्छ। इनपुट भनेको के हो त? हामीले कुनै पनि कुरालाई चाहिँ जानकारी दिन प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ इनपुट भन्छौँ। जस्तै तपाईहरुले यो टच स्क्रिनमा के गर्न सक्नुहुन्छ? टाइपिङ गर्न सक्नुहुन्छ, निर्देशन दिन सक्नुहुन्छ नि। हेर्नुहोस्, अब मैले चाहिँ यहाँ यसरी चाहिँ पिन हाने भने यहाँ चाहिँ खुल्छ हैन। र यसै गरेर चाहिँ यसले चाहिँ इनपुट डिभाइसको पनि काम गर्यो र आउटपुट भनेको चाहिँ यसले मोनिटरको पनि काम गर्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको टच स्क्रिन, किनकि टच स्क्रिनमा तपाईहरुले चाहिँ किबोर्ड हैन, अनि यसै गरेर माउसको पनि काम गर्न सक्नुहुन्छ। यी किबोर्ड र माउस भनेका के हुन् त? इनपुट डिभाइस हुन्। र यसै गरी टच स्क्रिनले के गर्छ? यसले चाहिँ मोनिटरको पनि काम गर्छ। त्यो कारणले गर्दा यो मोनिटर भनेको के हो त? आउटपुट हो। र इनपुट डिभाइस र आउटपुट डिभाइस दुवैको काम गर्ने चाहिँ उपकरण भनेको टच स्क्रिन। इनपुट र आउटपुट दुवै उपकरण भनेको छ touch screen is the correct answer. जस्तै मोबाइल फोन हेर्नुहोस् है त। र यसै गरेर चाहिँ ल यसको सही विकल्प भनेको चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु पर्यो है। ल सुनिलजी, तपाईँको चाहिँ लजिक त्यस्तो घमण्ड चाहिँ तपाईँले आफ्नै ठाउँमा राख्नु होइन। तपाईँको पढ्ने कुरामा घमण्ड हुँदैन, सिक्ने कुरामा चाहिँ घमण्ड हुँदैन, किनकि तपाईँ सिक्न आउनु भएको हो। प्रिन्टर भनेको प्रिन्टर दिने हो, प्रिन्टरमा चाहिँ इनपुट भनेको तपाईँले स्क्यान गर्न मिल्छ भन्नुभयो होला, त्यो स्क्यानर हो, त्यसलाई प्रिन्टर भन्न मिल्दैन है। स्क्यानर भएको प्रिन्ट हुन्छ भन्दैमा उसले स्क्यानर गर्छ, त्यो भनेको इनपुट हो, तर चाहिँ त्यसले प्रिन्टरलाई चाहिँ कोही पनि इनपुट डिभाइस भन्न मिल्दैन। प्रिन्टर भनेको उसले चाहिँ हामीलाई जानकारी दिने हो है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल ओके, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन नम्बर 1 46वटा, अप्सन नम्बर 3 45वटा, अप्सन नम्बर 3 44वटा, अप्सन नम्बर 4 43वटा है। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन नम्बर 1 46वटा, अप्सन नम्बर 3 45वटा, अप्सन नम्बर 3 44वटा, अप्सन नम्बर 4 43वटा है। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? 46, 45, 44 र 43 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सन्दर्भमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने हेर्नुहोस् है एकैछिन। गोरखापत्रमा प्रकाशन हुने भाषा भनेको चाहिँ तपाईँहरूले कतिवटा पुग्यो भन्ने कुरा बुझ्नु पर्यो। सबैभन्दा सुरुमा चाहिँ कतिवटा पुग्यो त? कतिवटा पुग्यो? 45वटा पुगेको छ। र 45औं भाषा कुन हो भनेर सोध्न सक्छ। 45औं भाषा भनेको के हो त? बाम्बुले राई है। बाम्बुले राई भनेको चाहिँ 45औं भाषा हो। र बाम्बुले राईलाई गोरखापत्र समाचार प्रकाशन भाषामा कहिले चाहिँ राखियो अथवा कहिले समाचार प्रकाशन हुन थालियो गोरखापत्रमा भनेर मिति सोध्यो भने 2081 पुस 11 है। 2081 पुस 11 गतेबाट बाम्बुले राई भाषालाई पनि के गरिएको थियो त? समाचार प्रकाशन हुने भाषामा सूचीकृत गरिएको थियो अथवा समावेश गरिएको थियो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ 45वटा हो र 45औं भाषा भनेको बाम्बुले राई, यो कुरा बुझिराख्नु होला। र यसै गरेर आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 45वटा र 45वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। र एकैछिन तपाईँहरू धैर्य गर्नुहोस्, 10औं नम्बर प्रश्नभन्दा पछाडि तपाईँलाई मैले एकैछिनमा यो क्लासको बारेमा जानकारी दिन्छु र त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। र साथीहरू तपाईँहरू चाहिँ फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्कले बस्नुभएका र नासोको तयारी गरिरहनुभएका साथीहरूलाई पढाइ सेवामा सेकेन्ड र थर्ड पेपरको कमान्डो कक्षा मात्र रु 3000 मा सुरु भइसकेको छ। यदि तपाईँहरू सेकेन्ड र थर्डको कमान्डो कक्षा लिन चाहनुहुन्छ भने 3000 मा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। र साथसाथै यदि खरिदारको तयारी गरिरहनु भएको छ, केही दिन अगाडि मात्रै खरिदारको तपाईँहरूको चाहिँ भ्याकेन्सी आयो, यदि तपाईँहरू चाहिँ खरिदारको जीके र आइक्यूको कक्षा लिन चाहनुहुन्छ भने मात्र रु 2500 मा डिस्काउन्ट सहित 2500 मा एडमिसन भइरहेको छ। र म्याथको क्लास लिन चाहनुहुन्छ भने 1500 मा एडमिसन भइरहेको छ। सेकेन्ड थर्डको कक्षा लिन चाहनुहुन्छ भने 4500 मा एडमिसन भइरहेको छ। र होल पेपर तिनवटै पत्र होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 5500 मा एडमिसन भइरहेको छ। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने आवश्यकता अनुसार चाहिँ लिनुहोला। अब तपाईँले देखिसक्नुभयो धेरैजना साथीले पहिलो पेपरलाई चाहिँ एकदमै लापरवाही तरिकाले जानुभएको थियो, रिजल्ट बिस्तारै आउँदै गर्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ खरिदारको तयारी राम्रोसँग अगाडि जुट्नुहोस्। फर्स्ट पेपरको फी स्ट्रक्चर अहिले चाहिँ 2500 मात्रै कायम गरेका छौँ छुटसहित, र होल पेपरको चाहिँ 5500 छ। र म्याथको अथवा सेकेन्ड थर्डको तपाईँलाई आवश्यकता अनुसार लिन सक्नुहुनेछ। र नासोको तयारी गरिरहनुभएका साथीलाई 3000 मा छ। र टिएसए को तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी फर्स्ट पेपरको चाहिँ 1500 र यसै गरेर चाहिँ बोथ पेपरको तपाईँहरूको 3500 मा एडमिसन भइरहेको छ है। प्राविको शिक्षक सेवा आयोगको प्रावि इक्जामसम्ममै पढ्न पाउने गरी 1500 मा फर्स्ट पेपर र दुवै पत्र 3500 मा एडमिसन भइरहेको छ। यो सबै तपाईँहरू तयारी कक्षाका लागि आवश्यक अनुसार चाहिँ यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। र अन्य जानकारी मैले अन्तिममा दिनेछु, अन्तिमसम्म हेर्नुहोला है त। ल ओके, र यसै गरेर चाहिँ आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 45वटा हो र 45वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर 10औं नम्बर प्रश्न, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? Option number 1 Lalitpur Godavari, option number 2 Kavre Banepa, option number 3 Kavre Dhulikhel, option number 4 Kathmandu Thamel है। ल हेर्नुहोस्, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ भनेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल भन्नुहोस् त, कहाँ स्थापना गरिएको छ? नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ भनेको छ। ल साथीहरूले 800 सेयर पुर्याउनु भयो, अझै 200 सेयर पुर्याउन बाँकी छ। साथीहरूले सेयर चाहिँ पुर्याउनु होला है त, 1000 सेयर चाहिँ कम्तीमा पुर्याउनु पर्यो। र साथीलाई यो सेसन मन परिरहेको छ भने सेयर नगर्नु भएका साथीले एकचोटि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्। र हामी आजको लागि 10औं नम्बर प्रश्नमा छौँ। हेर्नुहोस् त, तपाईँलाई 10औं नम्बर प्रश्न के भनेको छ, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ भनेर चारवटा विकल्प दियो। पर्यटन सूचना केन्द्र भनेको चाहिँ ठमेलको, काठमाडौँको ठमेल पर्यटन सूचना केन्द्र है। तपाईहरुलाई चाहिँ पर्यटन सूचना केन्द्र, पर्यटन सूचना केन्द्र, पर्यटन सूचना केन्द्र कहाँ स्थापना गरिएको छ भनेर सोध्यो भने पर्यटन सूचना केन्द्र काठमाडौँको ठमेलमा स्थापना गरेको छ। र काभ्रेको बनेपामा चाहिँ स्थापना गरेको सूचना प्रविधि पार्क हो। र ललितपुरको गोदावरीमा भनेको टिस्यु कल्चर ल्याब है। टिस्यु कल्चर ल्याब चाहिँ कहाँ स्थापना गरिएको छ? टिस्यु कल्चर ल्याब है। टिस्यु कल्चर ल्याब भनेको चाहिँ ललितपुरको गोदावरीमा स्थापना गरिएको छ। र तपाईहरुलाई नेपालमा सूचना प्रविधि पार्क भनेको छ, यसको सही विकल्प भनेको Kavre Banepa is the correct answer. Banepa, काभ्रेको बनेपामा चाहिँ सूचना प्रविधि पार्कको स्थापना गरेको छ र काभ्रे बनेपा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र साथसाथै आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ है त। ल ओके, र 11औं नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 11औं नम्बर प्रश्न के भनेको छ भने मानव शरीरमा चुरोटको सेवनले देखाएको कुन असर गर्दैन पहिचान गर्नुहोस्। अप्सन नम्बर 1 रक्त अल्पता एनिमिया, अप्सन नम्बर 2 मधुमेह, अप्सन नम्बर 3 उच्च रक्तचाप, अप्सन नम्बर 4 उच्च कोलेस्ट्रोल। मानव शरीरमा चुरोटको सेवनले देखाएको कुन असर गर्दैन पहिचान गर्नुहोस्। अप्सन नम्बर 1 रक्त अल्पता, जसलाई हामी एनिमिया भन्छौँ, अप्सन नम्बर 2 मधुमेह, अप्सन नम्बर 3 उच्च रक्तचाप, अप्सन नम्बर 4 उच्च कोलेस्ट्रोल गरेर चारवटा विकल्प रहेको छ। चुरोटको सेवनले देखाएको कुन असर गर्दैन? रक्त अल्पता, मधुमेह र उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, अब यो धेरैजना साथीहरूले बुझ्नुपर्ने कुरा छ हैन। चुरोटको सेवनले देखाएका मध्ये चाहिँ केमा असर गर्दैन अथवा कुन रोगलाई चाहिँ असर गर्दैन भनेर भनेको छ। विशेष गरेर यो रक्त अल्पता एनिमिया मैले तपाईँलाई केमा पढाएको छु भने एकचोटि याद गर्नु त। रक्त अल्पता भनेको के हो भने विशेष गरेर राता रक्तकोषमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ है। राता रक्तकोषमा अथवा रेड ब्लड सेल भन्छ इङ्ग्लिसमा, राता रक्तकोष रेड ब्लड सेलमा चाहिँ एउटा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ। यही हेमोग्लोबिन भन्ने तत्त्वको कारणले गर्दा नै के हुन्छ, रगत रातो हुन्छ। रगत किन रातो हुन्छ? राता रक्तकोष रेड ब्लड सेल, ब्लडको राता रक्तकोषमा चाहिँ हेमोग्लोबिन भन्ने हुन्छ र यो हेमोग्लोबिनको मात्रा घट्यो भने अथवा चाहिँ डिक्रिज भयो भने के हुन्छ त, एनिमिया हुन्छ है, एनिमिया हुन्छ। अथवा यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ, रक्त अल्पता भन्छौँ। एनिमिया भनेको हेमोग्लोबिनको मात्रा घट्यो अथवा चाहिँ राता रक्तकोषको मात्रा घट्यो भने चाहिँ के हुन्छ, हेमोग्लोबिन हुन्छ। सरी, राता रक्तकोष अथवा हेमोग्लोबिनको मात्रा घट्यो भने एनिमिया हुन्छ। तर यसै गरेर तर चाहिँ चुरोटको सेवनले के गर्छ भने एनिमिया चाहिँ हेमोग्लोबिनको मात्रा घट्यो भने हुँदो रहेछ र चुरोटको सेवनले चाहिँ के हुन्छ भने हेमोग्लोबिनको मात्रा चाहिँ बढाउँछ अथवा इन्क्रिज गर्छ। एनिमियाले चाहिँ एनिमिया भनेको डिक्रिज भएको अवस्था हो, तर चुरोटले चाहिँ के गर्छ? इन्क्रिज गर्छ। त्यो कारणले गर्दा चाहिँ यसको सही विकल्प भनेको उच्च रक्तचाप, मैले के अरे उच्च के अरे सरी रक्त अल्पता, मैले भनेको कुरा बुझ्नुभयो, ठ्याक्कै उल्टो भयो के। चुरोटको सेवनले हेमोग्लोबिन बढाउँछ, तर रक्त अल्पता भनेको अथवा एनिमिया भनेको के हो भने हेमोग्लोबिन अथवा चाहिँ राता रक्तकोष घट्नु हो। त्यो कारणले गर्दा यसको सही विकल्प रक्त अल्पता चाहिँ असर गर्दैन। उच्च कोलेस्ट्रोल, मधुमेह र उच्च रक्तचापमा चाहिँ चुरोटले असर गर्छ, तर रक्त अल्पता र चुरोटको सेवनको चाहिँ अर्थ भनेको ठ्याक्कै उल्टो छ है यिनीहरूको सम्बन्ध। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ रक्त अल्पता is the correct answer है, अथवा एनिमिया भन्छ। ल ओके, यसै गरेर 11औं नम्बर प्रश्नको सही विकल्प चाहिँ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र आजको लागि 12औं नम्बर प्रश्नतिर लागौँ र 12औं नम्बर प्रश्न चाहिँ के रहेको छ भने नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करण कहिले भएको थियो? अप्सन नम्बर 1 5 December 2024, option number 2 30 November 2024, option number 3 28 November 2024, option number 4 1 December 2024। Nepal premier league NPL को पहिलो संस्करण कहिले सुरु भएको थियो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल कमेन्ट गर्नुहोस्। तपाईहरुलाई चाहिँ सन् अथवा एडीमा दियो। अब विक्रम सम्वतमा सबैले जान्नु भएको छ होला, 2081 मङ्सिर 15 गतेदेखि लगेर हैन, 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 सम्म है, मङ्सिर 15 गतेदेखि लगेर पुस 6 सम्म यो भनेको चाहिँ एनपिएल को पहिलो संस्करण भएको मिति हो है। पहिलो संस्करण भएको मिति भनेको चाहिँ यो हो, अथवा फर्स्ट एडिसन भनेको चाहिँ मङ्सिर 15 गतेदेखि लगेर पुस 6, यो चाहिँ विक्रम सम्वतमा भयो। र तपाईहरुलाई अब विकल्पमा सनमा दियो, कहिलेकाहीँ चाहिँ अब सनमा सोधिन सक्छ। सन् भनेको चाहिँ 2024 नोभेम्बर 30 देखि लगेर डिसेम्बर 21 सम्म भएको थियो। ल यो दुईटा कुरा चाहिँ याद गर्नुहोस्। नेपाल प्रिमियर लिगको पहिलो संस्करण भनेको 2081 मङ्सिर 15 देखि लगेर पुस 6 सम्म अथवा सनमा हेर्दा 2024 नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म। अब जसमा चाहिँ विजेता भनेको चाहिँ जनकपुर भएको थियो भने है, जनकपुर भएको थियो भने उपविजेता भनेको चाहिँ सुदूरपश्चिम भएको थियो। यो वर्ष नासोलाई सोधेको क्वेसन है त। सुदूरपश्चिम भनेको चाहिँ उपविजेता भयो भने विजेता भनेको चाहिँ जनकपुर भएको थियो है। र यसै गरेर चाहिँ यसको सही विकल्प भनेको चाहिँ कति रहेछ त? 30 नोभेम्बर 2024, 30 नोभेम्बर 2024 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ओके, र यसै गरेर 13औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने दिगो विकासको है, दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो? अप्सन नम्बर 1 30 वर्षीय, अप्सन नम्बर 2 25 वर्षीय, अप्सन नम्बर 3 20 वर्षीय, अप्सन नम्बर 4 15 वर्षीय गरेर चारवटा विकल्प दिएको छ है त। दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो? अप्सन नम्बर 1 30 वर्षीय, अप्सन नम्बर 2 25 वर्षीय, अप्सन नम्बर 3 20 वर्षीय, अप्सन नम्बर 4 15 वर्षीय गरेर चारवटा विकल्प रहेको छ। दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो? 30, 25, 20 र 15। दिगो विकासको लक्ष्य पढाउँदै गर्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ भने एकचोटि याद गर्नुहोस् त। युएनओको 77औं महासभा बैठकले 2015 सेप्टेम्बर 25मा कति 2015 सेप्टेम्बर 25मा अनि यसै गरेर युएनओ महासभाको है, युएनओ महासभाको 70औं महासभा बैठकले हैन 232वटा परिणात्मक सूचक, 169वटा परिणात्मक लक्ष्य, 17वटा लक्ष्य सहित 2016बाट सुरु हुने गरेर 2030 सम्मको लागि तय गरिएका चाहिँ विश्वव्यापी चाहिँ मार्गचित्र अथवा कति भयो त 2016 देखि 2030 सम्म भनेको चाहिँ 15 वर्षीय मार्गचित्र भनेको दिगो विकासको लक्ष्य हो भनेर पढेको हो कि होइन? यसको सही विकल्प भनेको 15 वर्षीय। हेर्नुहोस् त, 2015 सेप्टेम्बर 25 मा युएनओ महासभाको 70औं महासभा बैठकले 232 परिणात्मक सूचक, 169 चाहिँ 169 परिणात्मक लक्ष्य अनि यसै गरी 17वटा लक्ष्य सहित 2016 जनवरी 1बाट 2030 डिसेम्बर 31 सम्म तय गरिएको 15 वर्षीय विश्वव्यापी मार्गचित्र हो भनेर हामीले पढेको। यसको सही विकल्प भनेको 15 वर्षीय र 15 वर्षीय भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। 2015 सेप्टेम्बर 25 मा चाहिँ पारित भएको थियो है त। र यसै गरेर चाहिँ 15 वर्षीय भनेर सही विकल्प दिनुहुने केशवजी लगायत अन्य साथीहरूलाई चाहिँ कुश्रमा बधाई छ। र यसै गरेर चाहिँ आजको लागि 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 14 नम्बर प्रश्न के रहेको छ भने देहाएका मध्ये कुन रोग विषाणु समूह अन्तर्गत पर्दैन पहिचान गर्नुहोस्। अप्सन नम्बर 1 लहरे खोकी, अप्सन नम्बर 2 रेबिज, अप्सन नम्बर 3 रुगाखोकी, यसै गरेर अप्सन नम्बर 4 ठेउला गरेर चारवटा विकल्प रहेको छ। देहाएका मध्ये कुन रोग विषाणु समूह अन्तर्गत पर्दैन? लहरे खोकी, रेबिज, रुगाखोकी र ठेउला। विषाणु समूह भनेको के हो त? विषाणु समूह भनेको चाहिँ विशेष गरी भाइरस ग्रुप अन्तर्गत पर्दैन भने हो है। भाइरस ग्रुप अन्तर्गत नपर्ने के हो त? ल भन्नुहोस् त। लहरे खोकी, यसै गरेर रेबिज, रुगाखोकी र ठेउलामा चाहिँ कुन चाहिँ भाइरस ग्रुप अन्तर्गत पर्दैन? तीनवटा चाहिँ यो विषाणु समूह अन्तर्गत पर्छ, भाइरस ग्रुप अन्तर्गत पर्छ, तर एउटा चाहिँ जीवाणु समूह अथवा ब्याक्टेरियल ग्रुपको दिएको छ र त्यसको सही विकल्प हो अप्सन नम्बर 1 लहरे खोकी। लहरे खोकी भनेको चाहिँ के अन्तर्गत पर्छ? ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्छ अथवा लहरे खोकी भनेको ब्याक्टेरियाको माध्यमबाट सर्ने गर्दछ। यसको सही विकल्प भनेको लहरे खोकी हो। रेबिज, रुगाखोकी, ठेउला सबै भाइरसबाट सर्दैन साथीहरू। कसरी रेबिज, कसरी रुगाखोकी, कसरी ठेउला, यो तिनटै भाइरसबाट सर्छ। भाइरसबाट सर्ने भनेको विषाणु समूह भने हो है। त्यो कारणले गर्दाखेरि यसको सही विकल्प भनेको लहरे खोकी हुन्छ, किनकि लहरे खोकी भनेको ब्याक्टेरियल ग्रुप अथवा जीवाणु समूह अन्तर्गत पर्दछ है त। र यसै गरेर चाहिँ लहरे खोकी भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। युएनडिपीका अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ अथवा हाल नेपाल मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ नेपाल कतिौँ स्थानमा छ त? 147औं, अप्सन नम्बर 2 146औं, अप्सन नम्बर 3 145औं, अप्सन नम्बर 4 143औं। ल भन्नुहोस्, ल हेर्नुहोस्, 147औं, 146औं, 145औं र यसै गरेर 143औं गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। मानव विकास सूचकाङ्क 2023 अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ भनेर चाहिँ तपाईलाई चारवटा विकल्प दिएको छ र चारवटा विकल्पमा 147औं, 146औं, 143औं र 145औं गरेर चारवटा विकल्प दियो। र विशेष गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा एचडिआई को सन्दर्भमा तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हेर्नुहोस् है, एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ हाल नेपालको कति छ त है, हाल नेपालको भनेको चाहिँ एचडिआई कति छ भनेर सोध्यो भने 0.601, यो भनेको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स हाल नेपालको मानव विकास सूचकाङ्क र 0.601 अङ्कका साथ नेपाल भनेको 146औं स्थानमा रहेको छ। यसको सही विकल्प 146औं। धेरैले 143औं भन्नुभयो, 143औं भनेको गत वर्षसम्ममा थियो, अहिले 146औं स्थानमा छ र यसको सही विकल्प 146औं हो। र पहिलो स्थानमा रहेको चाहिँ मुलुक कुन हो भनेर सोध्यो भने पहिलो स्थानमा चाहिँ स्विजरल्यान्ड रहेको छ, स्विजरल्यान्ड रहेको छ। र अन्तिम स्थानमा अथवा अन्तिम थोरै मानव विकास सूचकाङ्क भनेको चाहिँ सोमालिया हो। यो कुरा बुझ्नु पर्यो, सोमालिया भनेको थोरै मानव विकास सूचकाङ्क विश्वमा र स्विजरल्यान्ड भनेको धेरै मानव विकास सूचकाङ्क भएको चाहिँ देश हो। र चाहिँ सार्क कन्ट्रीको अवस्था हेर्ने हो भने चाहिँ श्रीलङ्का र अफगानिस्तान। ल श्रीलङ्का, श्रीलङ्का भनेको चाहिँ यो धेरै है, सार्कमा चाहिँ धेरै भनेको चाहिँ के हो त? श्रीलङ्का हो। यसै गरेर चाहिँ थोरै भनेको चाहिँ के हो त? अफगानिस्तान। अफगानिस्तान भनेको चाहिँ थोरै एचडिआई भएको अफगानिस्तान हो भने धेरै एचडिआई भएको श्रीलङ्का हो सार्कमा, र विश्वमा धेरै मानव विकास सूचकाङ्क भएको स्विजरल्यान्ड र थोरै मानव विकास सूचकाङ्क भएको सोमालिया र नेपाल 146औं स्थानका साथ 0.601 अङ्कमा रहेको छ। यसको सही विकल्प भनेको 146औं स्थानमा हो है त। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ सल्लाह तथा सुझाव दिनु होला साथीहरू। र साथसाथै तपाईँहरूलाई चाहिँ मैले क्लासको बारेमा र बुकको बारेमा थोरै जानकारी दिन्छु र यदि तपाईँहरू कक्षा लिन इच्छुक हुनुहुन्छ भने एकैछिन तपाईँहरू धैर्य गर्नुहोला है त। यदि तपाईँहरूलाई चाहिँ एउटा इक्जाम केन्द्रित गरेर तयार पारिएको जीके बुकको खोजीमा हुनुहुन्छ भने जीके किङ बुकको दोस्रो संस्करण 2081-82 बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600, एकदमै नोमिनल प्राइसमा तयार पारिएको चाहिँ यो बुक अथवा चाहिँ जीके किङ बुकको चाहिँ तपाईँहरूको मूल्य एकदमै थोरै छ। काठमाडौँमा तपाईँले 500मै पाउनुहुन्छ भने काठमाडौँ बाहिर 600मै पाउनुहुन्छ र एकपटक हेर्नुहोला, तपाईँहरूलाई चाहिँ अवश्य पनि जीके किङ बुक मनपर्छ र तपाईँहरूले चाहिँ हेरेर मन पर्यो भने लिन सक्नुहुनेछ। जीके किङ बुकको दोस्रो संस्करण मैले एकदमै मेहनत गरेर तपाईँहरूलाई चाहिँ बजारमा यो बुक पठाएको छु, हेर्नुहोला। र यसै गरेर चाहिँ एउटा आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मेहनत गरेर अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। र यसै गरी तपाईँहरू एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउनु होला। र साथसाथै साथीहरू, पढाइ सेवामा अहिले सञ्चालित भइरहेका तयारी कक्षाहरूको फी स्ट्रक्चर मैले यहाँ राखिदिएको छु, एकैछिन तपाईँहरू त ध्यान केन्द्रित गर्नुहोस् त। तपाईँहरू चाहिँ नायब सुब्बाको दोस्रो र तेस्रो पत्र प्रशासन समूहको तयारी कक्षा लिन चाहनुहुन्छ भने कमान्डो कक्षा नासुको 3000मा सुरु भइसकेको छ। फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क भएका साथीहरू र सेकेन्ड थर्ड पेपरको तयारी कक्षा आवश्यक भएका र कमान्डो कक्षा आवश्यक हुने साथीहरूलाई मात्र 3000मा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। र जीके र आइक्यूको तयारी कक्षा लिन चाहनुहुन्छ भने अपराविधिक तर्फ 2500 र प्राविधिक तर्फलाई पब्लिक म्यानेजमेन्टका लागि छुट्टै पैसा पेमेन्ट गर्न पर्दैन, यही 2500मा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। खरिदारदेखि लगेर अपराविधिक जीके आइक्यू भएका सबै साथीहरूका लागि 2500 छ। र खरिदारको तिनवटै पत्र लिन चाहनुहुन्छ भने तपाईँहरूले 5500मा एडमिसन गर्न सक्नुहुनेछ। र यसै गरेर खरिदारको दोस्रो र तेस्रो पत्रको कक्षा 4500मा रहेको छ भने खरिदार तथा सहायक चौथोको म्याथको तयारी कक्षा लिन चाहनुहुन्छ अथवा गणितको तयारी कक्षा लिन चाहनुहुन्छ भने 1500मा एडमिसन भइरहेको छ। तपाईँहरूलाई यो आवश्यकता अनुसार कक्षा लिन सक्नुहुनेछ लोकसेवा आयोगतर्फ। र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू, शिक्षक सेवा आयोगको प्रथम पत्र चाहिँ 1500मा एडमिसन भइरहेको छ र प्राविको दुवै पत्र 3500मा छ। अहिले पढाइ सेवामा निभावी र माविको सेकेन्ड पेपर छैन र प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी मात्रै 1500मा हेर्नुहोस् त। र यही फी स्ट्रक्चरमा तपाईँहरूले चाहिँ video recorded class, full PDF note पाउनुहुन्छ। यदि तपाईँहरूले चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने शिक्षक सेवा र लोकसेवाको तयारी कक्षाहरू एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा र मुलुककै उत्कृष्ट प्रशिक्षकहरूबाट तपाईँहरूको तयारी कक्षा भइरहेको छ। पढाइ सेवामा कुन गुणस्तरको कक्षा हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ तयारी कक्षा लिइरहनुभएका साथीहरूले चाहिँ तपाईँहरूले सोध्न सक्नुहुनेछ। र तपाईँहरूले भर्ना तथा अन्य जानकारीका लागि यहाँ दिएका नम्बरहरूमा, यो नम्बरहरूमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नुहोला। हेर्नुहोस् त, भर्ना तथा थप जानकारीका लागि भनेर नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ एडमिसन गर्नुहोला है त साथीहरू। ल ओके, शिक्षक सेवा आयोग एकदमै चाहिँ नोमिनल फीमा तपाईँले अन्य डिटेलमा बुझ्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला है। र साथीहरूलाई चाहिँ मैले यो कुरा सूचित गरेँ। र यसै गरेर चाहिँ आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 146औं र 146औं भनेर लाइब्रेरीहरूमा जीके किङ जता नै भेटिन्छ, के जादु गर्नुभयो र सरले राम्रो लेखन विद्यार्थीको मर्म बुझेर प्रकाशन चाहिँ गरिएको बुक भएर होला सायद भन्नुभयो केशवजीले। ल धन्यवाद केशवजी। र हात हातमा जीके किङ, मन मनमा जीके किङ होइन त। र जीके किङ नकिन्नु भएका साथीले एकचोटि हेर्नु होला, तपाईँहरूलाई अवश्य पनि मन पर्ने नै छ भन्ने कुरामा म विश्वस्त छु। र आजको लागि विनर हुन सफल हुनुभएको छ सजिना नेपालजी, 15वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा हुनुहुन्छ तुलसी दुलालजी, उहाँले 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ। र तृतीय स्थानमा सोनमजी हुनुहुन्छ, यहाँले 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ है। लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र यसै गरेर चाहिँ भोलिको बसाइमा हामी पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।